ओंकार बिन्दु संयुक्तं नित्यं ध्ययन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। आदरणीय श्रोताबिन, विनोद साधक हजुरहरूमा जय श्रीमन नारायण भन्दै न्यानो अभिवादन टक्र्याउँदछु। सधैँ जस्तै आज पनि हामी सत्सङ्ग कार्यक्रम लिएर आएका छौँ। आजको कार्यक्रमको हाम्रो छलफलको विषय छ नवधा भक्ति। नवधा भक्ति अथवा नवधा नौ प्रकारका भक्ति। सबभन्दा पहिला त भक्ति भने के हो? सामान्य हिसाबले भक्तिका कुरा हामी बुझ्छौँ, तर पनि भन्नै पर्दा, त्यसलाई अर्थाउनु पर्दाखेरि भक्ति भने के हो भनेर भन्दा हामी यस प्रकार यसलाई भन्न सक्छौँ। वेद, शास्त्र, पुराण, गीता आदि ग्रन्थमा अनेक प्रकारको भक्तिको वर्णन गरेको पाइन्छ। जस्तै नवधा भक्ति, साधना भक्ति, प्रेमा भक्ति, देश भक्ति, मातृभक्ति, पितृभक्ति, गुरु भक्ति, देव भक्ति आदि आदि। अब भक्ति चाहिँ के हो त? भक्ति चाहिँ के हो त भन्दा भक्ति शब्दको अर्थ हुन्छ सेवा गर्नु। सेवा गर्नु, कसको सेवा गर्नु भन्दा आफ्नो आराध्य भगवानको प्रेमपूर्वक सेवा गर्नु वा भजन गर्नु नै भक्ति हो। आफ्नो आराध्य भगवानको प्रेमपूर्वक सेवा गर्नु वा भजन गर्नु नै भक्ति हो। यस प्रकार व्यक्ति जीवनमा धेरै प्रकारका भक्ति गर्छन्। त्यसमध्ये ईश्वर भक्ति अन्तर्गत नवधा भक्ति आउँछ। श्रोताबिन, ईश्वर भक्ति अन्तर्गत नवधा भक्ति आउँछ। नवधाको अर्थ हो नौ प्रकार। नौ प्रकारको भक्ति, नवधा भक्ति या नौ प्रकारको भक्ति। नौ प्रकारको भक्तिबाट भक्तले भगवान प्राप्त गर्न सक्छ भन्ने हाम्रो शास्त्रको विश्वास छ। अत अहिले हाम्रो सन्दर्भ हामी त्यतिकै हचुवाको भरमा भक्तिको विषयमा, नवधा भक्तिको विषयमा छलफल गर्नु सान्दर्भिक होइन। हामीले आधार बिना यी छलफल ल्याउनु ठिक हुँदैन। हाम्रो आधार भनेको शास्त्र हो। त शास्त्र भनेको हाम्रो श्रीमद् भागवत महापुराणको सातौं स्कन्धमा नवधा भक्तिको वर्णन गरेको छ श्रोताहरू। त्यहाँ हिरण्यकशिपु र प्रहलाद अर्थात् छोरा र पिताको बीचको संवादमा यो नवधा भक्तिको सन्दर्भ आएको छ। हिरण्यकशिपु भनेको राक्षस कुलका हुन् र उनका छोरा स्वत उनी पनि राक्षस कुलकै हुन्। तर भक्त प्रहलाद चाहिँ नि भगवान विष्णुको भक्त भएर जन्मे। उनी जन्मजात नै भक्त भएर उनी जन्मे। त्यही कारणले गर्दाखेरि उनले हिरण्यकशिपुले चाहिँ आफ्नो छोरालाई राक्षस कुलका गुरुहरूकोमा अध्ययन गर्न पठाएका थिए। छोराले कति पढ्यो भनेर घरमा आएर सोद्धाखेरि भक्त प्रहलादले के भने, पिताजी त्यहाँ त पढाउनु पर्ने कुरा त के पनि पढाउँदो रहेनछन्, खालि अरू अरू कुरा पढाए जुन कुरा मैले पढिनँ, अनि पढ्नुपर्ने कुरा के त भन्दाखेरि उनले भने त्यहाँ त भगवान विष्णुले नै यो सुरुदेखि अन्तसम्मको सम्पूर्ण सृष्टिको काम गर्ने व्यवस्थापन सबै भगवान विष्णुले गर्ने भएको हुनाले भगवान विष्णुको बारेमा अध्ययन त त्यहाँ गराइँदै गराइएन। त्यसो भएको हुनाले मैले त्यहाँ पढिनँ। भगवानको भक्ति गर्ने प्रक्रियाहरू पनि त्यहाँ पनि पढाउँदै पढाउँदैन, भगवानको भक्तिको बारेमा कुरै आएन, मैले त्यो पढिनँ भने। अनि उनले भने के हो त्यो भक्ति भने के हो भन्दा अनिखेर प्रहलादले भने श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्य सांख्यमात्मनिवेदनम। यस्तो प्रकारले उनले के भने भने भगवान विष्णु प्राप्त गर्नको लागि नौवटा भक्तिहरू छन्। यी भक्तिको त त्यहाँ कुनै कुरै चलेन। अब त्यो भक्ति भने के हो त भन्दा पहिला श्रवणम। श्रवण भने के हो? ईश्वरको लीला, कथा, महत्व, शक्ति, स्रोत इत्यादिको परम श्रद्धाको साथ अतृप्त मनबाट सुन्नुलाई नै श्रवण भनिन्छ। यस्तो प्रकारले अर्को कीर्तनम, ईश्वरको गुण, चरित्र, नाम, पराक्रम आदिको आनन्द एवं उत्साहको साथ कीर्तन गर्नु नै कीर्तन हो। स्मरण, निरन्तर अनन्य भावबाट परमेश्वरको महात्म्य र शक्तिको स्मरण गरी मुग्ध हुनु नै स्मरण भक्ति हो। यस्तै प्रकारले पाद सेवनम भक्ति भने के हो त? ईश्वरको चरणको आश्रय लिनु, चरणलाई सर्वस्व सम्झनु नै पाद सेवन भक्ति हो। यसै गरी पिताजी अर्चना भनेको के हो भन्दा मन, वचन र कर्मद्वारा पवित्र सामग्रीबाट ईश्वरको चरणको पूजा गर्नु नै अर्चना गर्नु हो। र छैठौँमा वन्दना, भगवानको अंश रूपमा व्यक्त गरिएको भक्तजन, आचार्य, ब्राह्मण, गुरुजन, माता पिता आदिको परम आदर सत्कारका साथ पवित्र भावबाट नमस्कार या सेवा गर्नु नै वन्दन भक्ति हो। यस्तो प्रकारले श्रोताबिन अब दास्य भक्ति सातौंमा आएर दास्य भक्ति भन्छन् भने ईश्वरको स्वामी र ईश्वरलाई स्वामी र आफूलाई दास सम्झेर परम श्रद्धाको साथ सेवा गर्नु नै दास्य भक्ति हो। आठौं भक्तिमा सांख्य भक्ति, ईश्वरलाई आफ्नो परम मित्र सम्झेर आफ्नो सर्वस्व उसैमा समर्पण गरी सच्चा भावले आफ्नो पाप पुण्यको निवेदन गर्नु नै सांख्य भक्ति हो। र अन्तमा नवौं भक्ति भन्नाले आत्मनिवेदन। यो आत्मनिवेदन भक्ति भनेको कस्तो भन्दा आफ्नो स्वतन्त्र सत्ता नै भगवानको चरणमा समर्पण गर्नु नै आत्मनिवेदन भक्ति हो। ल हेर्नुहोस्, यस्तो प्रकारले माथिका दुईटा लाइनबाट नवधा भक्तिको हामी कुरा बुझ्दछौँ। फेरि यसलाई एकचोटि स्मरण गरौँ, हजुरहरूलाई सम्झना भइहाल्छ कि। स्मरणम कीर्तनम विष्णु श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्य सांख्यमात्म निवेदनम। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्य सांख्यमात्म निवेदनम। यस्तो प्रकारले यो दुईटा लाइनमा नवधा भक्तिका कुराहरू उल्लेख गरिएका छन्। श्रोताबिन, यिनलाई अलिकति अझै बुझ्ने गरेर हामी यस प्रकार पनि भन्न सक्छौँ। भगवान विष्णुको श्रवण भक्तिमा राजर्षि परीक्षित, हेरिबक्सेस है, यो नवधा भक्तिका जो भेदहरू, भक्तिका भेद जो 9 प्रकारका भए, प्रत्येक प्रकारको भक्तिमा स्पेसलिस्ट भनौँ न, विशेषज्ञता हासिल गर्ने हाम्रा शास्त्रका विभिन्न पात्रहरू हुनुहुन्छ। ती पात्रहरूले त्यो त्यो भक्तिमा उहाँहरूले के गर्नुभयो भन्दाखेरि साधना सिद्धि गर्नुभयो भनौँ न। त्यो ती पात्रहरू को को हुनुहुन्छ त भन्दाखेरि भगवान विष्णुको श्रवण भक्तिमा राजर्षि परीक्षित, हेरेको राजर्षि परीक्षित, कीर्तनमा व्यासजीको पुत्र श्री सुखदेवजी, कीर्तन भक्तिमा सुखदेवजीले त्यो कीर्तनको माध्यमबाट भगवान प्राप्ति गर्नुभयो। यस्तै प्रकारले भगवत स्मरणमा प्रहलादजी, भगवानको स्मरणमा प्रहलादजी यस्तो स्मरण, अन्य स्मरण, भगवान विष्णुको अनन्य सास फेर्दा श्वास प्रश्वासमा भगवानको स्मरण उहाँको हुन्थ्यो। अनि त्यही सन्दर्भमा उनका पिताजी राक्षस कुलको हुनाले त्यहाँ विष्णुको तैँले भक्ति गरिस् भने तँलाई म चाहिँ ठिक पार्छु भनेर मार्ने विभिन्न तरिका अपनाए उनले, तर यो सम्भव भएन। अन्तिममा यो खम्बामा पनि तेरो विष्णु छ त भन्दाखेरि त्यहाँ पनि प्रभु हुनुहुन्छ भन्ने त्यति दृढ विश्वास, त्यति स्मरण ले चाहिँ नि उनले बोलिदिए। त्यहाँ हान्दाखेरि हिरण्यकशिपुले त्यो खम्बामा चाहिँ नि तरबारले हान्दाखेरि त्यहाँबाट भगवान नरसिंह अवतार को चाहिँ नि दर्शन, नरसिंह भगवान सवारी भयो। अनि नरसिंह भगवानले चाहिँ उनलाई काखमा राखेर के त भने अन्तिम अवस्थामा पुर्याइदिएको छ। यस्तो प्रकारले प्रहलादजी भगवानको भक्त स्मरण, भगवानको स्मरणबाट भगवानलाई त्यसरी खिच्न सकिन्छ, त्यसरी उहाँले उदाहरण देखाउनु। त्यस्तै भगवानको चरण कमलको सेवामा, चरण कमलको सेवामा लक्ष्मी माता हरेक दिन हरेक बेला भगवानको चरण सेवामा माता सधैँ तत्पर भइरहनुहुन्छ।
त्यहाँबाट भगवान अति प्रसन्न, अति खुसी माताबाट। त्यही कारणले गर्दाखेरि उहाँको लक्ष्मीनारायण भनेर चाहिँ सबभन्दा पहिला लक्ष्मी माताको नाम आउने कारण नै त्यही हो। माताले चाहिँ नि कहिले कहिले घुर्की लाउनुहुन्थ्यो, अनि तिमी किन यस्तो गर्छौ, तिम्रो नामै अगाडि आउँछ नि त, सबैले तिमीलाई मलाई भन्दा पनि तिमीलाई नै पहिला सम्बोधन गर्छन्, त्यही कारणले हामी लक्ष्मीनारायण भन्छौँ, भगवान प्रसन्न हुनुहुन्छ। यस्तो प्रकारले पाद सेवनमा विज्ञता हासिल गर्ने लक्ष्मी माता हुनुहुन्थ्यो भने पूजा गरेर भगवान सिद्धि गर्ने को हुनुहुन्थ्यो भने आदिराज पृथु महाराज, पृथु राजा हैन। उहाँले भगवानको पूजा गरेर भगवानलाई दर्शन पाउनुहुन्थ्यो। त्यस्तै चरण कमलको वन्दना भक्तिमा अक्रूरजी हामी चाहिँ कृष्ण लीलामा चाहिँ भागवतमा आउने सबै पात्रहरू उहाँहरू अक्रूरजी हुनुहुन्थ्यो। त्यसै दास्य भक्तिमा कपिजा श्री हनुमानजी, हनुमान जहिले पनि भगवान रामलाई मालिक सम्झेर आफू दास सम्झेर चाहिँ सेवा गर्नुहुन्थ्यो। उहाँले कहिले पनि उहाँमा अहमता पनि भएन। यति शक्ति थियो उहाँसित, कुरो गरेर साध्यै छैन, तर त्यो शक्ति भगवान रामको अगाडि कहिले पनि उहाँले प्रस्तुत गर्नुहुन्थ्यो। म त दास हुँ प्रभु, हजुरको आदेश मात्र होस् म गर्छु भन्नुहुन्थ्यो जहिले पनि। यस्तो प्रकारले चाहिँ हनुमानजीले चाहिँ नि यो दास्य भक्तिमा उहाँले विज्ञता हासिल गर्नुभयो। त्यस्तै साङ्ख्य भक्तिमा नररूप श्री अर्जुनजी हैन, अर्जुन नरनारायण भनेर भनिन्छ नि। हामी बद्रीमा जाँदाखेरि त नरनारायण पर्वत छ। त्यहाँले यो नर भनेर अर्जुनजी अनि नारायण भनेर भगवान कृष्ण, कृष्ण र अर्जुन हैन, यस्तो प्रकारले साङ्ख्य भक्तिमा नररूपमा चाहिँ अर्जुनजी नै साथी मित्र हैन, मित्रको हिसाबमा भक्ति गरेर चाहिँ नि उहाँले त्यसो सिद्धि हासिल गर्नुभयो। र सर्वस्व निवेदनमा श्री बलिराज हुनुहुन्छ। हेर्नुहोस्, अब बलि राजाले आफ्नो त सम्पूर्ण दिनुभयो, भगवान वामन अवतार लिएर आउनुभयो। अब बलिको एउटा घमण्ड थियो, त्यो घमण्ड चुर गर्नुपर्ने भएको हुनाले मलाई भिक्षा माग्दै जानुभएको, मलाई 3 पाउ जमिन मात्र देऊ भन्नुभएको। भगवानको त अब बलि राजाको त के अब राज्यभन्दा पनि कहाँ कहाँ भगवान्ले टेकिदिनु, त्रिलोकमै टेकिदिनुभयो, अब बलि राजासँग के पनि भएन। यस्तो प्रकारले सम्पूर्ण नै चाहिँ भगवान्ले अब मेरो के पनि छैन प्रभु, मेरो चाहिँ तालुमै चाहिँ हजुरको पाउ राखिबक्सोस् भन्यो उनले। त्यसो गर्दाखेरि बलि राजाले आफ्नो सर्वस्व नै दिएर पनि भगवान्लाई प्रसन्न पार्नुभयो। यस्तो प्रकारले यो नवधा भक्तिको जो भेद छ, त्यो भेदमा प्रत्येक भक्ति लाई सिद्धि हासिल गर्ने यस्ता शास्त्रका यी पात्रहरू जो हुनुभयो उहाँहरूलाई हामी साष्टाङ्ग दण्डवत गर्दछौँ। त्यही कारणले श्रोतावृन्द, यहाँ प्रश्न के आयो त भन्दाखेरि भक्ति त भक्ति गर्ने, भक्ति कति प्रकारको हुन्छ त्यो कुरा हामीले थाहा पाउनु पर्यो नि। त्यसो भएको कारणले शास्त्रले बताए अनुसार नवधा भक्ति, नौवटा भक्तिका प्रकार यहाँ हुँदो रहेछ, जो अहिले हामीले भन्यौँ। ती 9 प्रकारको भक्ति मध्येमा कुनै पनि प्रकारको भक्तिबाट यहाँले भगवान प्राप्त गर्न सक्नुहुन्छ, सच्चिदानन्द परमानन्द यहाँले प्राप्त गर्न सक्नुहुन्छ। हामी त्यो प्राप्त गर्न सक्छौँ। मात्रै के चाहियो त भनेपछि हजुरलाई जाँगर चाहियो, हजुरले भित्रदेखि इच्छा चाहियो, तृष्णा हुनु पर्यो, प्यास हुनु पर्यो कि म भगवान प्राप्त गरेर छोड्छु, अथवा भगवानको म दर्शन गरेर छोड्छु, भगवानको त्यो आनन्द म लिएर छोड्छु, चाहे मैले चाहिँ जेसुकै पनि गर्नु परोस् म गर्छु। तर माध्यम चाहिँ के त भन्दाखेरि कि हजुरले श्रवणबाट कथा, ईश्वरको लीला कथा, महत्व, शक्ति, स्रोत इत्यादिको परम श्रद्धाको साथ अतृप्त मनबाट श्रवण गरेर भावविभोर हुन सक्नु पर्यो। या त हजुरले कीर्तन सुन्नु पर्यो, ईश्वरको गुण, चरित्र, नाम, पराक्रम आदिको आनन्द एवं उत्साहको साथ कीर्तन गर्न सक्नु पर्यो। कीर्तनमा डुब्दाखेरि मान्छे पागल जस्तै हुन्छ, नाच्छन्, गाउँछन्, रुन्छन्, उफ्रन्छन्, त्यहाँ कस्तो आनन्द त्यहाँ, होइन? त्यस्तो हर दिन हर दिन चाहिँ नि त्यो भाव, त्यो परिस्थिति ल्याउन सक्नु पर्यो। घरमै पनि हामीले कुनै समय, कुनै क्षण आफ्नो परिवारहरू बसेर भगवानको गुण, चरित्र, नाम, पराक्रम आदिको बारेमा कीर्तन गर्दै सबै परिवार चाहिँ आनन्दित हुन सक्ने हो भने त्यो घर मन्दिरै भइहाल्छ। कोसिस गरौँ न एकचोटि, त्यस्तै गरी कि त स्मरणबाट, निरन्तर अनन्य भावबाट परमेश्वरको महात्मा र शक्तिको स्मरण गरी मुग्ध हुनु, जस्तो प्रहलादजी कि त्यस्तो हुन सक्नु पर्यो। कि पादसेवन, ईश्वरको चरणको आश्रय लिनु, चरणलाई सर्वस्व सम्झिनु, लक्ष्मी माताको जस्तो गरेर कि भगवानको त्यसरी सेवा गर्नु पर्यो। कि अर्चना गर्नु पर्यो, मन वचन र कर्मद्वारा पवित्र सामग्रीबाट ईश्वरको चरणलाई पूजा गर्नु, पृथ्वीराजाले गरे जस्तो गर्न सक्नु पर्यो। या चाहिँ बन्धन गरेर भगवानको अंश रूपमा व्यक्त गरेको भक्तजन, आचार्य, ब्राह्मण, गुरुजन, मातापिता आदिको परम आदर सत्कारका साथ पवित्र भावबाट नमस्कार वा सेवा गर्न सक्नु पर्यो, अक्रूरजीले जस्तो। हेरिबक्सेस हैन। अब चाहिँ नि दास्य भाव कि दास्य भक्ति गर्न सक्नु पर्यो, ईश्वरको स्वामी र आफूलाई, ईश्वरलाई स्वामी र आफूलाई दास सम्झेर परम श्रद्धाको साथ सेवा गर्नु पर्यो, हनुमानजी जस्तो हुन सक्नु पर्यो। या सङ्ख्य भावमा, सङ्ख्य भक्तिमा ईश्वरलाई आफ्नो परम मित्र सम्झेर आफ्नो सर्वस्व उसैमा समर्पण गरी सच्चा भावले आफ्नो पाप पुण्य निवेदन गर्न सक्नु पर्यो। या त आत्मनिवेदन भक्तिबाट आफ्नो स्वतन्त्र सत्ता नै भगवानको चरणमा समर्पण गर्न सक्नु पर्यो। श्रोताबिन, एउटा विषय नै गर्नुपर्छ भन्ने भएन। हामीलाई भगवानले 9 बाटोहरू दिनुभएको छ, भक्ति गर्ने बाटाहरू 9वटा बाटाहरू छन्। कुन बाटोबाट हजुरले भक्ति गर्दाखेरि चाहिँ भगवानसँग सम्पर्क हुन सक्छ, त्यो तार जोडिन सक्छ, त्यही भक्ति गरेर भगवान प्राप्त गर्ने अथवा भगवानको नजिक पुग्ने अथवा भगवानसँग नजिक भएको अनुभूति गर्न सक्ने हजुर हुन सक्नुहोस्। हामी हुन सकौँ। हामी सबैले आफूलाई यो खालको कामना गरौँ। पक्कै पनि यो सकारात्मक भावबाट गरिएको कामना पक्कै पनि पुग्छ। मात्रै के त भने हामीले कोसिस चाहिँ गर्नु पर्यो, त्यो बाटोमा चाहिँ हिँड्नु पर्यो हामीहरू। यो कथा मात्रै पढेर कुनै अर्थ छैन श्रोताबिन। यो कथा एउटा गाइडलाइन, यस्तो पनि हुन्छ है भनेर एउटा गाइडलाइन हो। शास्त्रले हामीलाई गाइड गर्छ, किनभने त्यो शास्त्र भनेको त्यति बेला प्रमाणित एउटा सिद्धान्तहरू हुन्थे। सिद्धान्त भनेको गाइडलाइन, निर्देशन गर्ने, यो काम यो तरिकाले गर हुन्छ भन्ने कुरा भन्ने हो। शास्त्रहरू ती गाइडलाइन हुन्। त्यही शास्त्रले सङ्केत गरे अनुसार, त्यही शास्त्रले हामीलाई निर्देशित गरे अनुसारका कुराहरू हामीले गऱ्यौँ र यी मध्ये कुनै एउटा भक्तिलाई हामीले छनौट गरेर हामीले कार्यान्वयनमा ल्याउन सक्यौँ भने तपाईँ हामी पक्कै पनि आफ्नो आराध्य देवको दर्शन गर्न सक्छौँ। श्रोताबिन, यसमा कुनै शङ्का नै छैन, गरी हेर्नु चाहिँ पर्छ। यो पीडादायक समाज हेरिबक्सोस्, यो वातावरण यस्तो पीडादायक छ, घर घरमा अशान्ति छ, समाज, घर, राष्ट्र जहाँसुकै पनि यस्तो अशान्ति अशान्ति भएको बेला भगवानको भक्तिमा लागेर एक क्षण प्रभुलाई सम्झेर आँसु बगाउन सक्यो भने कस्तो आनन्दको क्षण हुन्छ, कल्पना गरिबक्सोस्। त्यसो भएको हुनाले भगवान प्राप्त गर्नको लागि भक्ति नै आवश्यक छ। त्यही कारणले गर्दाखेरि शास्त्रले नै फेरि अर्को ठाउँमा के पनि भन्छ भन्दाखेरि यो भगवान प्राप्त गर्ने युग युगमा फरक फरक प्रक्रियाहरू छन्। जस्तो सत्ययुगमा ध्यानको माध्यमबाट लामो लामो अवधिसम्म ऋषिमुनिहरू ध्यानमा बस्नुहुन्थ्यो। उहाँहरूले भगवानलाई त्यो मन्त्रको शक्तिबाट, आफ्नो ध्यानको शक्तिबाट खिचेर आफूले चाहेको आशीर्वाद लिन सक्नुहुन्थ्यो ध्यानको माध्यमबाट। यस्तै प्रकारले त्रेता युगमा यज्ञको माध्यमबाट विभिन्न राजा रजौटाहरूबाट अश्वमेघ यज्ञ लगायतका विभिन्न ठुल्ठुला यज्ञको माध्यमबाट आफ्नो भगवान सानिध्यमा गएर भगवानबाट उनीहरू आशीर्वाद लिन सक्थे। यस्तै गरी द्वापर युगमा पूजाको माध्यमबाट, पूजाको माध्यमबाट पनि भगवानहरूलाई त्यसरी प्राप्त गर्न सकिन्थ्यो। त यी तीनटा युगमा त्यो युगमा त्यति कुराहरू सम्भव थिए। तर अब कलियुगमा आएपछि ती युगका परिस्थितिहरू, बाटोहरू, प्रक्रियाहरू चाहिँ अलि नमिल्ने भयो। र अब अहिले चाहिँ के भने कलियुगमा कीर्तनको माध्यमबाट भगवान प्राप्त हुन सक्छ, कीर्तनको माध्यमबाट नै मोक्ष प्राप्त हुन सक्छ भन्ने कुरा चाहिँ नि यहाँ शास्त्रले हामीलाई सङ्केत गरेको छ। त्यही कारणले यहाँ के भन्छ त भने कलौ केशव कीर्तना हेरिबक्सोस्, अर्थात् कलियुगमा मोक्ष प्राप्त गर्न सहज उपाय कीर्तनलाई नै मानिएको छ।
ल हेर्नुहोस्, हाम्रो नवधा भक्ति अन्तर्गत एउटा भक्ति चाहिँ कीर्तन पनि हो। त्यसले कलियुगमा चाहिँ नि यो कीर्तनको माध्यमबाट मोक्ष प्राप्त गर्न सकिन्छ है भनेर शास्त्रले हामीलाई सङ्केत गरेको छ। भने हामी यो सजिलो तरिका, यो कीर्तन, भजन कीर्तन किन नगर्ने, किन नगर्ने? अब यो घरका पीडा दुःख यो त जहिले पनि भइरहन्छ श्रोताहरू। मान्छे जन्मनु नै मर्नु हो नि। त्यो जन्म र मर्नको बिचमा दुःख सुख त आउने जाने भइरहन्छ। यो दुःख र सुख त जीवनको साथी हो नि। यो साथी आउँछ जान्छ भनेर यो पछि पछि लाग्ने हो भने त दुःखले मान्छे अहिले डिप्रेसन भएर आत्महत्या गर्ने लगायतका विभिन्न घटनाहरू हामी सुन्न सक्छौँ। त्यो धान्न नसकेपछि, बाटो पैताउन नसकेपछि मान्छे यसरी डिप्रेसनमा गएका छन्। अब यसलाई त दुःख आउँछ, दुःख जान्छ, यो आउने जाने क्रम हो। दुःख सुख जीवनको साथी हो, त्यसैले दुःख पनि आउँछ, सुख पनि आउँछ। योसँग हामी टाँसिन हुँदैन श्रोताले। यो दुःख र सुखमा नटाँसिकन यसलाई यो यसबाट निर्लिप्त भएर, लिप्त नभइकन, सुख आउँदा पनि त्यसमा लिप्त नहुने, त्यसमा नटाँसी नआत्तिने, दुःख आउँदाखेरि पनि त्यसमा त्यो नआत्तिने, सुखमा नमात्तिने, दुवैबाट दुःख र सुखमा नटाँसिने, यसलाई शुद्ध पवित्र तरिकाले आत्मालाई राखेर त्यो आत्मा चाहिँ भगवानको कीर्तनमा यदि हामी लाउन सक्ने हो भने हामी न डिप्रेसनमा जान्छौँ, न हामीलाई रोग लाग्छ, न हाम्रो घरमा अशान्ति हुन्छ। पैसा तिर्नु नपर्ने, धेरै खर्च पनि नपर्ने, मात्रै एउटा प्रक्रिया पुरा गरेर मनलाई शान्ति राखेर चाहिँ भगवानप्रति शरणागत हुने, त्यति मात्रै कुरा हो नि। यसको लागि त गाह्रो कुरो छैन, तर पनि हामी अल्मलिराखेका छौँ। अब हामी अल्मलिनु भएन श्रोतावृन्द, यसलाई ढिला गर्नै भएन, गर्नै भएन। अहिलेको समाजमा यो भक्तिको माध्यमबाट नै हामीले शान्ति प्राप्त गर्छौँ। यही नै सजिलो मार्ग हो। शास्त्रले पनि हामीलाई त्यही नै बताएको छ, त्यही नै बताएको छ। अब यहाँ चाहिँ नि यो नवधा भक्तिको सन्दर्भमा भक्तिमाल ग्रन्थमा पनि उल्लेख गरिएको छ। र हाम्रो श्रीमद् भागवत महापुराणको सातौं स्कन्धमा पनि अघि भने चाहिँ यो नवधा भक्तिको उल्लेख गरिएको छ। र नवधा भक्तिकै कुराको सन्दर्भमा चाहिँ यो श्री रामचरित्र मानस यो अरण्य काण्डमा पनि नवधा भक्तिको सन्दर्भ यहाँ पनि आएको छ। त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि भगवान राम र लक्ष्मण सीता माताको खोजमा जङ्गल जङ्गल भड्किँदै उहाँहरू हिँड्नु भएको र त्यहाँ सबरी माता जङ्गलको कुटीमा, गुफा कुटीमा उहाँ बसिरहनु भएको र सबरी मातालाई उहाँको गुरुले के भन्नुभएको थियो भने तिमीलाई चाहिँ नि यहाँ कुनै बेला राम र लक्ष्मण सीता खोजको लागि यहाँ कुटीमा आइपुग्छन्, त्यति बेला तिमीले चाहिँ नि उहाँले सोधेको प्रश्नको जवाफ दिएर सहयोग पनि गर्नु र तिम्रो धाम आउने प्रक्रिया पनि, प्रक्रियाको लागि धाम आउनेको सन्दर्भकोमा पनि श्री रामले नै तिमीलाई ज्ञान दिनुहुन्छ, त्यसपछि तिमी मेरो धाममा आउन सक्छौ भनेर चाहिँ नि सबरी माताको गुरुजीले भन्नुभएको थियो। अनि उहाँको कुटीभन्दा अलिकति पर उहाँको गुरु समाधिस्थ हुनुभएको स्थान त्यहाँ थियो। त्यो स्थानमा उहाँको धप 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 ऊर्जा आइराखेको थियो जहिले पनि, होइन, त्यो गुरुको आत्मा त्यहाँ ऊर्जा आइराखेको हुन्थ्यो। अनि माता जहिले पनि आज मेरो राम आउनुहुन्छ भन्दै बरबर्ती आँसु खसाल्दै आफ्नो कुटीको केही अगाडिपट्टि यो फुलहरू, राम्रा राम्रा फुलहरू त्यहाँ बिछाउनुहुन्थ्यो। आज मेरो राम आउनुहुन्छ भन्नुहुन्थ्यो। आज पनि आउनु भएन, भोलि पनि आउनुहुन्थेन, पर्सि पनि आउनुहुन्थेन। एक दिन राम र लक्ष्मण दाजुभाइ नै माता सीतेको खोजमा त्यहाँ पुग्नुभयो। को भन्दाखेरि हामी राम लक्ष्मण भन्दा भाव विभोर, अब त्यहाँ त्यो क्षण, त्यो आनन्द नै हामी कल्पना नगरौँ, त्यस्तो आनन्दमा सबरी माता पुग्नुभयो। अनि सवारी चलाउनु भयो माताले भगवान्लाई। अब कुटीमा के हुन्थ्यो र जङ्गलमा जे जस्तो छ त्यहाँ गुन्द्री बिछाइदिनु भयो। अनि भगवान् हजुर भोकै भएको होला भनेर माताले चाहिँ नि त्यो बयरलाई खाँदै यो चाहिँ मिठो छ, मेरो प्रभुलाई यही खुवाउनु, यही खानुहुन्छ भन्दै छुट्टै भाँडोमा राखिनु भएको थियो। अनि त्यही श्याम प्रभु यो बडो मिठो छ यो फल, हजुर लिबक्स्योस्, अब म के खुवाउँ हजुरलाई भनेर उहाँले प्रदान गर्नुभयो। भगवान भावमा आउनुहुन्छ। अनि सबरी माता अब अलि अब त्यति बेला पनि अलिकति तल्लो जात भनेर भन्ने त्यति बेला पनि चलन थियो, तर भगवानको लागि तल्लो जात र माथिल्लो जातसँग कुरो छैन श्रोताबिन। त्यहाँ भगवान भावमा भगवान आइदिनुहुन्छ। त्यहाँ चाहे ठुलो मान्छे ठुलो जातको होस्, उसमा भगवानप्रतिको भाव छैन भने उसलाई भगवानले हेर्नुहुन्न। तर सानो जाति भए पनि सबरी माताको जो भाव छ त्यो झुटो भएर भगवानले बडो खुसीका साथ खाइदिनु भयो श्रोताबिन। कत्रो आनन्दको क्षण हेरिबक्स्योस् त्यहाँ। भाइ लक्ष्मणले दाई के गरेको भनेर यसो कर्के आँखाले हेर्नुभयो, तर रामले यसो कर्के आँखाले नै जवाफ दिनुभयो, लक्ष्मणजी चुप लाग्नुभयो। पछि उहाँले पनि दिनुभयो। त्यो यस्तो प्रकारले त्यहाँ चाहिँ नि यो भगवान र भक्तको स्थिति पनि त्यहाँ प्रस्तुत भएको छ। र त्यही बेलामा अनिखेरि सबरी माताले भन्नुभयो, प्रभु भगवानले सोधेको उहाँले जवाफ दिनुभयो, फलानु ठाउँमा चाहिँ हजुर सवारी होस्, त्यहाँ ऋषिहरूले बाटो बताइदिनुहुन्छ भनेर भन्नुभयो। अनि भगवान ल त हामी जान्छौँ भन्दाखेरि अनि सबरी माताले भगवान मेरो गुरुले चाहिँ हजुर सवारी हुन्छ र हजुरले नै ज्ञान दिइबक्सिन्छ, त्यो ज्ञान प्राप्त गरेपछि म गुरुको समाधिमा गुरुधाममा म जान पाउँछु भनेर भन्नुभएको छ, मलाई ज्ञान बक्सोस् प्रभु भनेर भन्नुहुन्छ। अनि रामले सबरी मातालाई यही नवधा भक्ति चाहिने को ज्ञान दिनुहुन्छ। हेरिबक्सोस्। अनि श्री रामले भगवानले सबरी मातालाई दिनुभएको नवधा भक्तिको भक्ति चाहिँ यस्तो छ, म सुनाउँछु यहाँहरूलाई। एक नम्बरमा सन्तको सङ्गत गर्नु, सत्सङ्ग गर्नु। दुई नम्बरमा भगवानको कथा प्रसङ्गमा प्रेम गर्नु। तिनमा अभिमान रहित भएर गुरुको चरणको सेवा गर्नु। चार, कपट छोडेर भगवानको गुणको बारेमा गाउनु। पाँच, भगवानको जप र भगवानप्रति दृढ विश्वास गर्नु। छमा इन्द्रियहरूको निग्रह अर्थात् राम्रो स्वभाव गरी वैराग्य सहित सन्त पुरुषको आचरणमा लाग्नु। सातमा समभावमा आई सबैलाई भगवान देख्नु। आठमा जो मिल्छ त्यसैमा सन्तोष हुनु। नौमा कपट रहित सरल स्वभावको हुनु। यस प्रकारले भगवान प्राप्त गर्नको लागि यी मध्ये कुनै एक भक्ति पुग्नेमा तिमीलाई उल्लेखित सबै भक्तिहरू भएकोले योगीलाई दुर्लभ हुने गतिहरू तिमीलाई प्राप्त हुनेछ भनेर भगवान रामले सबरी मातालाई भन्नुभयो। र सबरी त्यसपछि आफ्नो गुरुधाममा उहाँको प्राण त्यस्तै एकदम एउटा ज्योतिको रूपमा उहाँको प्राण चाहिँ नि गुरुधाममा गयो। यस्तो प्रकारले श्रोताबिन यो नवधा भक्तिको बडो पराकाष्ठ भक्तिको बारेमा यो नवधा भक्ति बडो उल्लेखनीय रूपमा चाहिँ नि यहाँ व्यक्त गरिएको छ शास्त्रमा। र यी कुराहरू हामी गृहस्थीमा बस्नेहरूको लागि पनि असाध्य उदाहरणीय यो शास्त्रले बोलेका कुराहरू छन्। र यो नौवटा भक्ति मध्येमा कुनै एउटा भक्तिबाट मात्रै हामीले आफूलाई लान सक्यौँ भने, कुनै एउटा भक्तिमा मात्र लान सक्यौँ भने पनि हामीले भगवान दर्शन, भगवान प्राप्ति गर्न सक्छौँ। श्रोता, भगवान दर्शन गर्ने भनेर ढ्याङ्ग भगवान सवारी हुने त्यस्तो होइन। भगवानले अनेक रूपमा त्यहाँ हामीलाई अनुभूति दिलाउनुहुन्छ, परमानन्द आनन्द हजुरले सम्झँदाखेरि नै त्यो क्षण नै बडो आनन्द कसरी व्यक्त गर्ने, त्यस्तो क्षणहरू परमानन्द सच्चिदानन्द जो भनिन्छ, यस्ता क्षणहरू त्यहाँ प्राप्त हुन्छन्। त्यो नै एउटा भगवानको अनुभूति हो नि त। त्यहाँले भगवान ढ्याङ्गै आइदिनुपर्छ भन्ने छैन। कुनै न कुनै उपायमा, कुनै न कुनै तरिकाले, कुनै पनि तरिकाले हामीले यो नवधा भक्तिमध्ये कुनै प्रकारको एउटा भक्ति सम्हाल्नुपर्छ, एउटा भक्तिबाट हामीले भगवान आह्वान गर्नुपर्छ। हो, त्यो गरिसकेपछिलाई एकाग्र भएर अनन्य भक्ति है। फेरि त्यो भक्ति गर्ने सन्दर्भमा दायाँ बायाँ लाग्दै भक्ति पनि गरे जस्तो त्यो स्वाङ पारेर चाहिँ काम चल्दैन। भगवानको अगाडि छलकपट चल्दैन। निस्वार्थ रूपमा अनन्य भक्ति कुनै पनि यो बाटोबाट जाउँ हामी, होइन, नौवटा भक्ति मध्येमा कुनै पनि बाटोबाट जाउँ, तर निस्वार्थ अनन्य भक्ति त्यहाँ हुनुपर्छ। भगवान पक्कै पनि हामीलाई प्राप्त हुनुहुन्छ। किनभने भगवान त भक्तको अधीनमा हुनुहुन्छ भनिन्छ नि त, हैन? भगवान भक्तको अधीनमा, भक्त भगवानको अधीनमा, यो दुईटा त एक अनन्य सम्बन्ध छ नि त। त्यसो भएको हुनाले यी कुराहरूको बारेमा हामीलाई कुनै शङ्कै नगरिकन यो नवधा भक्ति मध्ये कुनै भक्तिलाई हामीले अपनाउँ। श्रोतावृन्द, हामीले भगवान प्राप्त पक्कै पनि गर्नेछौँ। आज हामीले यो नवधा भक्तिको बारेमा यो भक्ति मार्फत अब यहाँ शास्त्रले पनि के भन्यो भनेपछि यो चाहिँ नि कलौ केशव कीर्तनाथ भनेर भनिदिएको छ, हैन? कलियुगमा मोक्ष प्राप्त गर्न सहज उपाय नै कीर्तन हो भनेर भनिदिएको छ। त्यस भएको हुनाले यो कीर्तन भने के त भन्दाखेरि नवधा भक्ति अन्तर्गत एउटा भक्ति पर्छ। त्यस भएको हुनाले यो कीर्तन जस्तो सहज भक्तिलाई हामीले उतार्यौँ भने, आफ्नो जीवनमा उतार्यौँ भने पक्कै पनि मोक्ष प्राप्त हुन्छ। श्रोतावृन्द, यसमा कुनै शङ्का रहेन। तर पनि अब यो तीर्थयात्रा अनि दान धर्म यी आदि के हुन् त भन्ने कुरा पनि रह्यो। यो तीर्थयात्रा भने पनि भगवानको निकट जाने, निकट हुने एउटा प्रक्रिया। यो अन्तिम बेलामा मान्छेले यो सबै कुरा किन गर्छन् भन्दाखेरि मलाई के लाग्छ भने मान्छेको त्यो प्राण जाने बेलामा बडो कष्ट हुन्छ, यति कष्ट हुन्छ त्यो अब कुरो गरेर साध्य भएन। यो अनुभव भने चाहिँ हामीले त्यस्ता मान्छेहरूको सामु हुँदाखेरिका आफन्तहरूको त्यस्तो अन्तिम बेलाको अवस्थाहरू धेरै हेर्दाखेरिका अनुभव हो यो। त्यो साह्रै कष्ट हुन्छ। त्यो कष्ट कति बेला हुँदैन त भन्दाखेरि जति बेला हामी जस्तो नवधा भक्ति मध्येमा कुनै एउटा भक्तिमा हामी चुर्लोमा डुबेका हुन्छौँ, अनि त्यही तीर्थयात्रा जो हामी गरेका हुन्छौँ, तीर्थयात्रा गर्ने भन्दा धन सम्पत्तिको आडम्बर देखाएर गऱ्यो भने त्यसको अर्थ छैन। त्यो तीर्थयात्रा गरेका ठाउँमा पनि विभिन्न तपस्या गर्ने तपस्या ऋषिमुनिहरू भगवानहरूको त्यहाँ शक्तिहरू सूक्ष्म रूपमा विचरित भइरहेको हुन्छ। त्यस्तो शक्तिहरूलाई स्पर्श गर्ने उद्देश्यबाट त्यो तीर्थयात्रा गरिनुपर्छ, अनि मात्र त्यसको सार आउँछ। हेरेपछि होइन भने त उयो हिँडे म तीर्थ गरेर आएँ भन्ने फुर्ती फार्ती समाजमा फुर्ती लाउने स्थिति र मसँग धन सम्पत्ति छ यसरी म गएर आएँ भन्ने यो यस्तोको लागि मात्र त्यो हुन्छ, त्यो अर्थहीन छ। त्यही कारणले अन्तिम बेलाको लागि त्यो तीर्थयात्राले पनि जहाँ हामी तीर्थमा गयौँ, जुन भगवानको स्मरण गर्दै जहाँ हामीलाई आनन्द छ, जाने बेलामा अन्तिम बेलामा त्यही भगवानको नारायण, बद्रीनाथ, केदारनाथ अथवा जहाँ जहाँ हामी गयौँ, पशुपतिनाथ, होइन, जहाँ जहाँ हामी तीर्थ गर्न गयौँ त्यहाँ त्यहाँ त्यो त्यो भगवानको अथवा एउटै मात्र भगवानको स्मरण गरेर यो भक्तिमा हामी चुर्लोमा डुब्न सक्यौँ भने यति आनन्दको मरण हुन्छ। श्रोताबिन, कुरो गरेर साध्य रहेन। हो, यही क्षणको लागि नै, त्यही क्षणको लागि नै यो तीर्थ व्रत दान धर्म यी सबै कुरा गर्नु पर्यो हो। यसरी चाहिँ नि हामीले यो भक्तिको बारेमा आज छलफल गऱ्यौँ। त्यो भक्तिमा पनि नवधा भक्तिको बारेमा कुरा गऱ्यौँ। नवधा भक्तिमा पनि कलियुगमा सजिलो भक्ति भने कीर्तन रहेछ। त्यो कीर्तन को बारेमा कुरा गऱ्यौँ। त यी कुराहरू सँगसँगै यस्ता जीवनोपयोगी कुराहरू फेरि फेरि पनि हामी पछि लिएर आउँदै गरौँला। श्रोताबिन, अब यो चाहिँ के भने सत्सङ्ग भने नै यो सबै कुरा हजुरहरूले सबैलाई थाहा छ, तर पनि फेरि हामीले यो किन गर्नु पर्यो भन्दाखेरि उयो कपडा मैलो हुन्छ अनि घरिघरि त्यसलाई धोएर सफा गर्दै लाउनु पर्छ। यस्तै प्रकारले हामीले पनि यी कुराहरू चाहिँ सबै थाहा भएकै हुन्छ अनि विविध हाम्रो गृहस्थीको कारणले त्यो कुरा बिर्सिसकेका हुन्छौँ। अनि फेरि सत्सङ्ग गर्यो, त्यसलाई अनि फेरि स्मरण गर्यो, अनि त्यसलाई फेरि कार्यान्वयन गर्ने कोसिस गर्यो, उयो मैलो लुगा धुँदै सफा हुँदै लगाउँदै गरे जस्तै यो सत्सङ्गले पनि हाम्रा मनका मैलहरूलाई घरिघरि पखाल्दै भगवानप्रति एकीकृत गर्दै घरिघरि पखाल्दै भगवानप्रति अगाडि बढ्दै हामीले यो काम गर्नको लागि यी सत्सङ्गका कुराहरू हामीले गर्नुपर्ने हुन्छ। श्रोताबिन, यस्तै गरिकन आजको हाम्रो यो छलफललाई करिब करिब हामी अन्तिममा आइपुगेका छौँ। अब सबैले भन्ने गरे जस्तै अब यो च्यानल भएको कारणले गर्दाखेरि यी कुराहरूलाई धेरै स्वदेश तथा विदेशमा बस्नुभएका सम्पूर्ण हाम्रा आफन्तहरू जसले बुझ्नुहुन्छ उहाँहरूले पनि यी कुराहरूलाई बुझेर मनन गरिदिनु भइदियो भने आफ्नो जीवनको एउटा कल्याण हुन्थ्यो। त्यसको लागि चाहिँ यो जस जसले सुन्नुहुन्छ उहाँहरूले चाहिँ यसलाई सब्सक्राइब गरिदिने, लाइक गरिदिने र सेयर गरिदिनु भयो भने यो कार्यक्रमको एउटा सफलता त्यहाँ पनि देखिन्थ्यो। यही कुरा विनम्र अनुरोध गर्दै यहाँहरूसँग यो साधक बिदा हुन्छ। जय श्रीमन नारायण।